प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हालै कार्यकर्तालाई सम्बोधन गर्दै नेतृत्वका लागि 70 वर्षको उमेर हदको मुद्दा नै असान्दर्भिक भइसकेको बताउनुभयो। अध्यक्ष ओलीले यस्तो भनाई 32 वर्ष उमेर हद लागू भएको आफ्नै पार्टीको भातृ संगठन अनेरास्ववियुको कार्यक्रममा राख्नुभएको।
70 वर्ष उमेर फेल खाइसक्यो। अहिले म 74 चल्दैछु, 70मा रिटायर हुने भन्ने कुरा फेल खाएन।
उसो त एमालेको विधानमै रहेको 70 वर्षे उमेर हद ओलीले निलम्बन गर्नुभएको। पार्टी अध्यक्षले आफ्ना लागि उमेर हद निलम्बन गरे पनि नेतृत्वका आकांक्षीसहित निर्वाचनको तयारीमा रहेका विद्यार्थी नेताहरू भने उमेर हदकै कारण संगठनबाट बाहिरिए। संगठनमा उमेर हद स्वीकार्ने विद्यार्थी नेताहरू पार्टीका बारेमा बोल्नै कठिन मान्छन्।
भदौमा पार्टीले विधान महाधिवेशन गर्दैछ। त्यो विधान महाधिवेशनबाट मेरो व्यक्तिगत तर्क तपाईँले सोध्नुहुन्छ भने देशैभरिका आएका प्रतिनिधिहरूले मतदान गर्न पाउनुपर्छ, मतदान गरेर 70 वर्षको कुरा पास गर्न पाउनुपर्छ, त्यो मतदानले पास गरेको कुरा पार्टीमा लागू गरिनुपर्छ।
नेपाली कांग्रेसको भातृ संगठन नेविसंघमा पनि 32 वर्षकै उमेर हद लागू छ, तर माओपार्टीमा 70 वर्ष नाघेका शेरबहादुर देउवा सभापति हुनुहुन्छ। कांग्रेसमा बेला बेला पुस्तान्तरणको बहस नहुने होइन, तर विद्यार्थी संगठनमा उमेर हदलाई स्वागत गर्नेहरू पार्टीमा भने त्यो बहस आवश्यक नभएको तर्क गर्छन्।
विद्यार्थी सङ्गठन र पार्टीको कम्पेयर गर्न मिल्दैन। पार्टीमा चाहिँ उमेर भइसकेका परिपक्व मान्छेले पनि सफल नेतृत्व गरेर मुलुकलाई एउटा निकास दिएको होइन, लोकतान्त्रिक प्रणालीलाई संस्थागत रूपमा बलियो बनाउन खोजेको होइन, सुशासन भ्रष्टाचारमुक्त समाज निर्माणमा भूमिका खेल्न सकेका उदाहरण छन्। त्यसकारण पार्टीमा चाहिँ 70 वर्षको एक्जिट चाहिँ नीतिगत व्यवस्था गर्नुपर्ने छ जस्तो मलाई लाग्दैन।
विधानमै वडादेखि केन्द्रीय नेतृत्वसम्मै अधिकतम 2 कार्यकालको व्यवस्थालाई नै कांग्रेसभित्रका नेता तथा कार्यकर्ता पर्याप्त ठान्छन्। यता नेकपा माओवादी केन्द्रमा भने 32 वर्षदेखि पुष्पकमल दाहालले स्थायी रूपमै पार्टीको नेतृत्व गरिरहनु भएको छ। पार्टीमा नेतृत्व परिवर्तनको बहस छेड्नेहरू आफै किनारा लाग्ने वा पार्टीबाट बाहिरिने गरेका थुप्रै उदाहरण माओवादीमा छन्। उसको भातृ संगठन अखिल क्रान्तिकारीमा भने उमेर हद लाग्यो। अधिवेशनको मुखमा विद्यार्थीका प्रतिनिधिले मतदान मार्फत उमेर हद लगाए, जसबाट थुप्रै विद्यार्थी नेताहरू प्रतिस्पर्धाबाटै बाहिरिए। विद्यार्थीको मुद्दा विद्यार्थीले नै बोकुन् भनेर विद्यार्थी संगठनहरूले उमेर हद अपनाएका छन्, तर राजनीतिक दलहरूको नेतृत्वमा पुस्तान्तरणको ढोका बन्द हुँदा भातृ संगठनमा गरिएका सुधार सतही सुधार मात्रै हुने देखिन्छ।
अहिलेको हाम्रो चाहिँ पुरानो लिडरसिपमा चाहिँ त्यही पुरानै धङधङ्की जे बसिराखेको छ अथवा केही मान्छेहरूलाई लागेको छ कि जो अहिलेका लिडरसिपमा बसेका छन् ती मात्रैले समाधान दिन सक्छन् भन्ने जे लागेको छ। अब उहाँहरूले चाहिँ बिस्तारै नयाँ पुस्तालाई नेतृत्व विकास गर्दै हस्तान्तरण गर्नेतिर चाहिँ विधि खोज्नु आवश्यक छ।
पार्टीहरूले विद्यार्थीमा मात्र होइन, पार्टी संरचनामा नै पुस्तान्तरण सुनिश्चित गर्ने वैधानिक तथा व्यवहारिक व्यवस्था जरुरी भइसकेको छ।
जति जति नेतृत्व उत्पादन गर्दै जान्छ त्यो उमेरको सीमा लगाएर होला, योग्यताको मापदण्ड तोकेर होला, हरेक क्राइटेरियाहरू गरेर गर्न सक्छ होइन। त्यो मध्ये एउटा उमेर प्रमुख होला। त्यसो गरेर गर्न सकेको खण्डमा नयाँ नयाँ नेताहरू आउँछ। नयाँ नयाँ नेता आउनु भनेको त्यो मान्छे शरीरको रूपमा मात्रै आउने त होइन नि होइन, ऊ विचारको हिसाबले नयाँ भएर आउन सक्छ, सिपको हिसाबले, योग्यताको हिसाबले, दक्षताको हिसाबले त्यसै नयाँ भएर आउन सक्छ होइन।
नेतृत्व उमेरले होइन, नेतृत्वको विचार र कार्यशैलीले गर्ने हो। तर त्यसो भन्दैमा 40औं वर्ष उही व्यक्तिको नेतृत्व सफल हुन सक्दैन। त्यसरी नेतृत्वमा जरा गाडेर बसेकाहरूका लागि सम्मानजनक बहिर्गमनको विधि पनि हो उमेर हद।
जति उमेरलाई खुल्ला राख्न सक्यो, राजनीतिक दलको आवरणमा आफूले त्यहाँ पाएको पद प्रतिष्ठा, दलभित्र पाएको जिम्मेवारीलाई उपयोग वा दुरुपयोग गरेर त्यसबाट स्रोत दोहन गर्न सक्ने सम्भावना त्यति नै सुरक्षित हुने भएपछि अनि दलभित्र तपाईँले भने जस्तो उमेरको हद लगाएर आफूले पाउने अवसर र आफूले पाउने सुख सुविधा वा त्यो अझै छुच्चो भएर भन्दा त्यो लुटको जुन संसार छ त्यसबाट बाहिरिन को चाहन्छ र अवश्य चाहँदैन।
युवा पुस्ताले देशको नेतृत्व गर्न नपाउने हो भने लोकतन्त्र भन्ने नाराले मात्रै अर्थ राख्दैन।